मुना मदनको प्रेमकथा लेखिए जस्तै अब नवराज विक र उच्च जातकी नानीको प्रेमकथा लेखिनुपर्छ। माया त आँखिर माया हो, मुनाको होस् कि मदनको, नवराज विकको होस् कि ठकुरीको छोरीको हो, माया त आँखिर माया हो। नमस्कार दर्शकबिनहरू, तपाईहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ। आज ज्यानकै बाजी थापेर पनि हार्नु परेको एउटा जुठो प्रेमको कहानी हजुरहरूलाई सुनाउँदैछौँ। नरेन्द्र प्यासी र अन्जु पन्तले गाएको जाम क्यारे उडेर माथि जुनैमा निकै भावनात्मक गीत हो। यो गीतको मूल आशय यस्तो हुन्छ। धरतीमा रमाइरहेका एक जोडी प्रेमी प्रेमिकालाई धरतीका मानिसहरूले नै अनेक थरी दुःख दिएर रिस राग डाहा गरेर बसी खानु नभएपछि उनीहरूले टाढा कतै बसाइ सरेर जाने सङ्केत गर्छन्। धरतीका मानिसहरूले आफ्नो प्रेमलाई अस्वीकार गरेपछि उनीहरू यो धरती नै छाडेर उडेर माथि जुनमा गएर पिरती लाउने कुरा गर्छन्। धरतीमा फूल बनेर बस्दा बास्ना हराएको, खोली बनेर बस्न खोज्दा खोलामा पानी नै सुकेको उनीहरूको दुखेसो हुन्छ। मान्छे र मान्छेहरूको छाया झुटो भएको र आफ्नो मूल हराएको, धुन हराएको, दुःख सुनिदिने दैव पनि नभएको उनीहरूको गुनासो हुन्छ। अनि फेरि उनीहरू माथि जुनमा नै उडेर जाने कुरा गर्छन्, धरती छाडेर जाने कुरा गर्छन्। हो, आज नवराज विक भाइ उडेर जुनमा गएका छन्, तर एक्लै। उनी आफ्नो प्रेमिकालाई धरतीमै छाडेर बसाइ सरेका छन्, बसाइ सरेर गएका छन्। उनको प्रेमिकासँग बसाइ सरेर जाने सपना आखिर सपना नै भएको छ। उनले जुनतर्फको यात्रा एक्लै गरेका छन्। सायद गाउँ छाडेर जाने अन्य दाजुभाइ जस्तै आफ्नो मनको मायालु मुटुको टुक्रालाई सँगै लिएर जाने उनको सङ्कल्पमा यतिखेर पूर्ण विराम लागेको छ। हार्दिक बधाई भन्न तयार परेका उनका साथीहरू एकाएक हार्दिक श्रद्धाञ्जली भन्न बाध्य छन्। बुहारी नानीको हातको तातो पानी पिउने आशा बोकेकी नवराजकी आमाको शरीर तातो आँसुमा डुबेको छ। मुना मदनको प्रेमकथा लेखिए जस्तै अब नवराज विक र उच्च जातकी नानीको प्रेमकथा लेखिनुपर्छ। माया त आँखिर माया हो, मुनाको होस् कि मदनको, नवराज विकको होस् कि ठकुरीको छोरीको हो, माया त आँखिर माया हो। माया मात्र होइन, रगत रातो हो, फेर्ने हावा अक्सिजन हो, मुटु उस्तै हो, आखिर उस्तै हो, सबथोक उस्तै हो। फरक यही हो, यो निर्दयी समाज अनि यही समाजले स्थापित गरेका कथित उच्च नीचका मान्यताहरू। आफ्नो प्रेमको जित र हारका लागि अझै कति जवानको बाजी थाप्नुपर्ने हो, किनकि यहाँ ज्यानकै बाजी थापेर पनि एउटा प्रेम हारेको छ, जुठो भएको छ। प्रिय नवराज विक भाइ, तिमीले नेपाल प्रहरीको सिपाहीमा नाम निकालेका थियौ, तालिम गर्न बाँकी थियो। तिमीले पनि आफ्नो प्रेमिकासँग रमाउने सपना देखेका थियौ, तर धरतीका मानिसहरूले तिमीहरूको प्रेम लीला रुचाएनन्, सहेनन्। मलाई 21औं शताब्दीको मान्छे हुँ भन्नलाई घृणा लाग्छ। मलाई त यो बाँचेको यो समय, हाम्रो आन्दोलन, हाम्रो सबै सबैसँग घृणा लाग्छ। अनि घृणा लाग्छ सचेत समाजको परिकल्पना अनि वकालतहरू सुन्दा। यस्तो पनि हुन्छ? तिमीलाई र तिम्रो प्रेमलाई सम्झँदा डर लाग्छ, किनकि तिमी धरतीमा पनि बस्न सकेनौ, आफ्नै प्रेमिकालाई दुलही बनाएर उडेर सँगै जुनमा पुग्न सकेनौ। तिमीले पनि सोचेका थियौ होला एउटा सुन्दर संसारमा रमाउने प्रयास, जसरी बिष्टका छोराहरू रमाइरहेका थिए। तिमीले सोचेका थियौ होला यो समाजको निरन्तरतालाई क्रमभङ्ग गर्ने र क्रान्तिकारी भएर बाँच्ने। तिमीले पनि सोचेका थियौ होला चोखो प्रेमको निम्ति कसैसँग नडराउने, नझुक्ने, तर त्यस्तो हुन सकेन। जसरी तिम्रा बाउबाजेहरू झुक्दै आएका थिए, ती चोखा थिए तर जुठो हुँदै आएका थिए। जसरी तिम्रा बाउबाजेहरूले अन्याय वा अत्याचार सहँदै आएका थिए, त्यसरी नै तिमीले झुक्न किन जानेनौ? हो, समाजमा तिमीले छोएका हरेक कुराहरू जुठो हुन्थ्यो। तिमीले पानी छोए पानी जुठो हुन्थ्यो, तिमीले भगवानको मूर्ति छोए भगवान जुठो हुन्थ्यो, तिमीले मान्छे छोए मान्छे नै जुठो हुन्थ्यो र छर्किनु पर्थ्यो बुढी बजैको फोहोरी नाकको सुनपानी। तिमीले त मान्छे नै छोयौ, अनि कसरी चोखो हुन्छ तिम्रो प्रेम? कसरी सर्वस्वीकार्य हुन्छ तिम्रो मुटुको हरेक धड्कनका आवाजहरू?
यो विभेदकारी समाजमा तिम्रो चोखो प्रेम जुठो हुन्थ्यो नै। सायद तिमीले आफ्नो प्रेममा सुनपानी छर्किन सकेनौ कि। गीत नै छ, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। हिजो पँधेरीमा अरूको पानी छोइदिँदा मारियौ। हिजो दुर्गा माताको मन्दिर पस्न खोज्दा गाउँ निकालामा पर्यौ। हिजो स्कुलको कक्षामा झुन्डिएर बिष्टका छोराहरूको रोटी छुँदा तिम्रो कपाल चार पाटा मुडियो। हिजो बिहे घरमा मलखादामा बसेर खाना नमान्दा आफ्नै मुखभरि कालो मोसो दल्न बाध्य भयो र आज कसैलाई चोखो प्रेम गर्दा मारियौ। आखिर कहिलेसम्म चलिरहन्छ यो विभेदको श्रृङ्खला? प्रिय नवराज भाइ, आज यति नै भन्न सक्छु। तिमीलाई फूल वर्षाउन नसकेर धुवाँ वर्षाउने ती मान्छेहरूले पनि एक दिन चिहान घाटमा पुग्नै पर्छ। उनीहरूलाई कानुनले छाडे पनि यो समाजले तिमीलाई नै दोष दिएर ती आक्रमणकारीहरूलाई सदा जस्तै सुनपानीले चोख्याए पनि एक दिन मैले नदेखेको भगवानले सजाय दिने नै छ। तिमी पुगेको जुनेली आकाशबाट पनि यी दुष्टहरूका लागि केही न केही प्रार्थना त गर्नु नै पर्छ। हामी यही कामना गर्छौँ, तिम्रो चोखो प्रेम जसरी जुठो प्रेममा बदलिएको छ, यसको मूल्य इतिहासले चुकाउनु पर्ने नै छ। आखिर किन यस्तो हुन्छ? धेरैलाई थाहा भएर पनि थाहा नभए जस्तो गरेको यो अन्यायपूर्ण आक्रमण आफ्नो प्रेमिकालाई दुलही बनाएर लिन जाँदा जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 20 वर्षीय नवराज विक गाउँलेहरूको आक्रमणमा परेर मारिएका छन्। पश्चिम रुकुमको चौरहजारी नगरपालिका 8 सोतीकी मल्ल थर्की 17 वर्षीय युवतीसँग उनको 3 वर्षदेखि प्रेम सम्बन्ध रहेछ। दलित समुदायका नवराज र ठकुरी समुदायका ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन चौराहजारी गए। काटे रगत सबैको रातो नै हुन्छ। जात एक व्यवस्था थियो, त्यो हट्यो, तर समाजबाट भने अझै पनि हट्न सकेन। नवराजले न घरमा दुलही ल्याए न त आफू नै घर फर्किए। केटीतिरका मान्छेहरूको आक्रमणमा परेर उनको ज्यान गुम्यो। उनलाई साथ दिनका लागि सँगै गएका चौरहजारीका टिकाराम सुनार, लोकेन्द्र सुनार र राणा गाउँका गणेश बुढा मगरको पनि मृत्यु भयो। अन्य दुईजना सन्दीप विक र गोविन्द साई अहिले पनि बेपत्ता छन्। विगतमा दलित समुदायका मानिसहरूलाई सार्वजनिक पार्टी पौवा, धारा पँधेरा, मठ मन्दिर लगायतका स्थानमा प्रवेश गर्न पाउँदैनथिए। प्रेमको त परै जाओस्, अनेक प्रकारका आन्दोलनहरूले समाजमा केही परिवर्तन आयो कि भनिएको हो। केही कुराहरूमा परिवर्तन आयो, तर अझै पनि गाउँ सहरमा दलितलाई डुम, अछुत जस्ता संज्ञा दिएर अपमान गर्ने लगायतका कुराहरू हुनाले पनि कथित उपल्लो जात भन्नेहरूको चरम विभेदमा पर्दै आएका छन्। त्यसैको उदाहरण हो यो घटना। यो भूमिमा दलितहरूको सबै कुरा चल्यो। उनीहरूको आँसु पसिनाको मूल्य सायद नेपाली समाजले चुकाउन सक्दैनन्। मन्दिरमा खुकुरी चल्यो तर फुल चलेन। बिहेमा बाजागाजा चल्यो तर भोज चलेन। शरीरको लाज छोप्ने कपडा चल्यो तर घरभित्र पस्ने अनुमति चलेन। माया प्रेम त झन चल्दै चलेन। आखिर कहिलेसम्म उनीहरूको आँसु पसिनामाथि खेलबाड भइरहन्छ? कहिलेसम्म भइरहन्छ मानिसहरूमाथि मानिसहरूको विभेद? नेपालमा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 लागू गरिसकिएको छ। लागू गरिसकिएको भए तापनि अझै पनि समाजबाट यस्तो प्रथाको अन्त्य हुन सकिरहेको देखिँदैन। उक्त ऐनको दफा 4 को उपदफा 2, 3, 4, 5, 6 वा 7 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 1 महिनादेखि 1 वर्षसम्म कैद वा 500 देखि 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तर कसलाई फुर्सद छ यी नियम कानुनको पाना पल्टाउन? शासक वर्गहरू मानिसहरूमाथि यो वा त्यो बहानामा विभेद थुपार्न बाध्य छन्। जातीय विभेदलाई कानुनी अपराध मानेको भए पनि नेपाली समाजमा अझैसम्म जातीय छुवाछुत हट्न सकेको छैन। 2063 ज्येष्ठ 21 छुवाछुत मुक्त राष्ट्र घोषणा र 2068मा जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन बनेको थियो। ऐन बनेको 8 वर्ष भइसक्दा पनि विभेदका घटनाहरू बढिरहेका छन्। छुवाछुत मुक्त राष्ट्र घोषणा कागजमा मात्र सीमित देखिन्छ। कानुन संशोधन हुन नसकेका कारण हरेक दिन विभेदका घटनाहरू बढिरहेका छन्।
जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 को पहिलो संशोधन 2075 मा जातीय भेदभाव तथा छुवाछुत गर्नेलाई कसुरको अवस्था अनुसार 1 महिनादेखि 3 वर्षसम्म कैद र 20,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना साथै 2 लाखसम्म क्षतिपूर्ति पीडितलाई भराइदिने व्यवस्था गरिएको छ। तर पँधेरो, स्कुल, मन्दिर, अस्पताल, सार्वजनिक सवारी साधन, मेला समारोह इत्यादि स्थानमा दलित भएकै कारण अपमानित हुनुपर्ने विडम्बना छ। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरिए पनि संविधानमा उल्लेख गरिएका व्यवस्थाको फितलो कार्यान्वयनका कारण दलित समुदाय न्यूनतम मानव अधिकारबाट वञ्चित रहन बाध्य छन्। उनीहरू हत्या, बलात्कार, कुटपिट, दमन र अत्याचार, अन्तर्जातीय विवाह विभेद आदि जस्ता हिंसाबाट निरन्तर पीडित रहँदै आएको देखिन्छ। जातकै कारण गाली गलौजका भाषा, अपशब्द सुन्नुपर्ने मात्र होइन, दलितसँग बिहे प्रेम गर्दा गाउँ निकाला हुनुपर्ने यातना, हत्या, बहिष्कार सहन बाध्य पारिने स्थिति अन्त्य हुन सकेको छैन। बरु संविधानले सुनिश्चित गरेका कतिपय अधिकारमाथि समेत ऐन कानुन निर्माण गरिँदा कटौती गरिने र दलित समुदायमाथि थप मर्कामा पार्ने जालसाजी भएका हुन्। यसैका कारण आज धरती बस्न लायक छैन र आज नवराज विकहरू बसाइ सरेर जुनमा जान बाध्य छन्। धन्यवाद।